Hello and namaste, welcome back to my channel. It's Japan's vlog. अनि तपाईँहरू सबैलाई स्वागत गर्न चाहँदछु मेरो भ्लगमा फेरि पनि। अनि आशा गर्दछु तपाईँहरू सन्चै, आरामै अनि खुसी र उमङ्ग साथ भइराख्नु भएको छ। अनि थम्बनेल इन्ट्रो हेरेर नि थाहा पाइसक्नुभयो होला सायद आज हामी के गर्न गइरहेको छौँ। सो ढिला नगरिकन मेरो भ्लगलाई अघि बढाउने छु। सो आज today's our daddy special birthday celebration going on. So दाइ र म चाहिँ, मेरो दाजु र म चाहिँ अगाडि बाइकमा जाँदैछौँ र सो बुबा अनि बहिनी, भाउजू अनि आन्टीहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। हामी चाहिँ पहिला गएर यताउता एरेन्जमेन्टहरू गर्न पर्ने भएको हुनाले गर्दाखेरि चाहिँ सो हामी अगाडि अगाडि जाँदैछौँ। सो आज हामी बेसिकली जाँदैछौँ माझीकुना। अनि माझीकुना अत्तोपत्तो कसैले पनि थाहा नहुन सक्छ। बेसिकली यो चाहिँ बेगनासतालको पल्लो कुना छेउ होइन, अनि त्यो साइडतिर पर्ने गर्दछ। अनि आज हामी जान लागेको चाहिँ मेनली फिसरम्यान रेस्टुरेन्ट अथवा गेस्ट हाउस अब अथवा लज भनौँ, अनि त्यता जाँदैछौँ। अहिले हामी पुगिसकेको छौँ हाफ वे थ्रु, अझै बाँकी छ। विजय पुल क्रस गऱ्यो। अनि यो चाहिँ मेरो लुक्स यस्तो छ। अनि बिहानदेखि, आज शनिबारको दिन बिहानदेखिबाट पानी परेको हुनाले गर्दाखेरि चाहिँ हामी वेटिङ गर्दै थियौँ कि पानी कतिखेर रोकिन्छ भनेर। So since from the midnight देखिबाट पानी परेको थियो। अनि बिहानको 8-9 बजीसम्म, 10-11 बजीसम्म पनि पानी परिरहेको थियो। एक्चुली सोचेको थियो कि प्लानिङ चाहिँ हामी अगाडि नै बिहानै जान्छौँ अनि छिट्टै फर्किने गर्छौँ भनेर, बट सोचे जस्तो भएन। अनफोर्चुनेटली पानी रोकिसकेको कारणले गर्दा अहिले चाहिँ हामी जाँदैछौँ टुवर्ड्स माझीकुना है त। अनि त्यसैले गर्दाखेरि बाटोमा हिलोहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। राइडर चाहिँ मेरो दाजु हुनुहुन्छ। अनि दाजुले यस्तो मजाले दामी तरिकाले होइन चट्ट लगाएर कुदाउनुहुन्छ। अहिले हामी पुगिसकेको छौँ तालचोक। अनि तालचोकबाट हामीले लेफ्ट टर्न लिएर अघि हामी बढ्दैछौँ बेगनासतालको साइडतिर है त। अनि यहाँबाट पनि अझै 15 टु 20 मिनट्स लाग्छ नियरली। अनि हामी बाइकमा भएको हुनाले गर्दा अलिक छिटो नै पुग्छौँ होइन। So let's enjoy the view, अगाडिको स्काई अनि नजराहरू के कस्तो छ तपाईँहरू पनि हेर्नुहोस्, रमाइलो गर्नुहोस् है। सो बेसिकली यस्तै थियो, नियरली हामी हाफ वे थ्रु आइसक्यो। अनि अहिले हामी पुग्न पुग्न आँट्यो बेगनासतालको करिब करिब। अनि यता पनि पानी परेको थिएछ। अनि अहिले चाहिँ मौसम चारैतिर बादलहरू लागेर मजाको देखिरहेको छ। Just enjoy the view, कस्तो दामी देखिरहेछ होइन। Let's go. अझै हाफ वे थ्रु नै छ, नियरली नियरली हामी रिच भइसकेको छौँ। सो हामी पुग्न पुग्न आँट्यौँ। अहिले चाहिँ हामी बेगनासतालको हाफ वे थ्रु। या यस्तै छ है त गाइस। अनि अगाडिको भ्युजहरू हेर्दै हामी चट्ट ल्याएर रमाइलो गर्दै अगाडि जानेछौँ। सो बाटो चाहिँ एकदमै हिलो हिलो छ हात्ती वे, किनकि नयाँ बाटो बनाउँदै, टु लेनको बनाउँदै गरेको हुनाले गर्दाखेरि चाहिँ सो रोडको साइडहरू अहिले पानी परेर चाहिँ ध्वस्तै भएको रहेछ। So we are walking slowly, हामी बिस्तारै जानेछौँ so that we will not fell off होइन। हामी दुवैजना पछाऱ्यो भने त ल है त गाइस, हामी लड्यो है त, यसरी मजाले पछाऱ्यौँ भन्ने टाइपको हुन्छ होइन, त्यस्तो चाहिँ नहोस् भनेर। So we are going safely. अनि अझै माथि राम्रोसँग पुग्न बाँकी नै छ। हाफ वे थ्रु त आइसक्यो बेगनासदेखि, अझै 20 to 30 minutes nearly लाग्छ। अनि सो फाइनली नियरली हामी पुगिसक्यौँ बेगनासतालको आसपास। अनि अलिकति अगाडि मात्र छ बेगनासताल चाहिँ हामी पुगिसक्यो होइन। छेउछाउ भन्नाले पुगिसक्यो भन्दा केही फरक नपर्ला, 5 मिनटको दुरीमा अथवा 10 मिनटमा हामी पुगिसकेको छौँ। अनि देख्न सक्नुहुन्छ, ध्वस्तै हिलो हिलो होइन। अनि अब फोर विलर भएको भए चाहिँ सजिलो हुन्छ, टु विलरहरू चाहिँ अब यस्तो गाह्रो अवस्था होइन, ध्वस्तै छ, हिलै हिलो होइन, लडेला कि के होला कि होइन। यतापट्टि यो गाडीको साइड, हामी यो साइडबाट गयो भने चाहिँ हामी बेगनासताल पुग्छौँ भने यो बेगनासतालको बस स्ट्यान्डको चोक भयो। अनि यहाँहरू यहाँसम्म त तपाईँहरूलाई थाहा होला, तर माझीकुनाको लागि बाटो चाहिँ हामी त्यहाँबाट सिधै माथि स्ट्रेट आउट भ्याली जाने बाटो छ होइन। माथि सिधै गयो भने माझीकुना मात्र होइन, तर यहाँबाट चाहिँ हामी पुग्न सक्छौँ। अब लेकनाथ, सातवटा लेक भयो होइन, बेगनासताल एउटा भयो, रूपाताल छ, खोस्टे ताल छ, सयफुक्सेन्डे ताल, सरी, सयफुक्सेन्डे ताल होइन, रूपाताल, फोक्से ताल समथिङ अरू अरू, बेगनास लेक त भइहाल्यो, फेमस वेल नोन भयो। अनि अरू अरू ताल पनि छ। अनि यही माथिबाट जस्तो भएर चाहिँ गयो भने वेहरू यताउता छुट्टिने मात्र हो। अनि यस्तो दामी छ भ्युजहरू होइन, हाम्रो यस्तै छ पछाडि पनि अगाडि पनि होइन। सो नजरा चाहिँ मैले इन्जोय गरिरहेको छु, तपाईँहरू पनि हेर्नुहोस्, रमाइलो गर्नुहोस्। अनि यहाँ अलिकति नजिक नजिक आएँ। यहाँदेखि उता चाहिँ तल पहिला चाहिँ म सानो हुँदाखेरि चाहिँ हिँडेर आउने गर्थेँ बेगनासतालदेखिबाट, हिँड्दै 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 नियरली एक घन्टा लाग्छ बेगनासतालदेखिबाट हिँड्दै हिँड्दै आयो भने माझीकुनासम्म। नाना नाना अनि त्यहाँदेखिबाट म अनि कोही बेला मम्मीसँग पनि आउने गर्थेँ। यो साइडमा चाहिँ हाम्रो आफन्तहरू हुनुहुन्छ, पाजु, भाउजू होइन। पाजु भनेको चाहिँ भेना होइन नेवारी भाषामा। सो बेसिकली हामी आफ्नो आफन्त पनि भेटघाट, अनि म छुट्टीमा आएको बेला अनि as well as family time spend, birthday celebration सबै एकसाथमा कम्बिनेसन। प्लानिङ चाहिँ मेरो हो अनि स्पोन्सर बाई मी एन्ड मेरो मात्र हात छैन, सबै परिवार राजी हुनुभएको कारणले गर्दाखेरि वर्थ टु बी रिमेम्बर। एउटा राम्रो समय टाइम स्पेन्ड गर्न पाएँ परिवारसँग आएको छुट्टीमा आएको बेलामा, त्यही नै हो मेरो लागि ठुलो कुरा, धेरै ठुलो कुरा। अनि लाउरे नै नभए पनि अब सानोतिनो चौरे भए पनि यत्तिको गर्न सकेँ, मेरो लागि धेरै ठुलो एचिभमेन्ट नै हो बुबाको लागि। सानोदेखिबाट यत्रो गर्न त सकेको थिएन, बट अहिले यत्रो गर्न सक्दाखेरि चाहिँ धेरै खुसी लाग्छ होइन। सो यस्तै छ। अनि उतातिर हेर्नुहोस् होइन, यो साइडतिर चाहिँ राराताल, if I am not wrong, राराताल पर्छ। त्यो देख्दै गर्नुभएको राराताल हो जस्तो लाग्यो, if I am not wrong है। अरू तालहरू पनि देखिन्छ, राराताल, सोइफुक, कस्तो खालि सोइफुक्सिनले मात्र भन्न आउँछ हौ जिब्रोमा। खोस्टे तालहरू छ, अरू अरू सातवटा, जस लेखनाथमा सातवटा ताल मिलेको भएर चाहिँ लेखनाथ अर्थ नै सातवटा ताल मिलेकै ठाउँ हो भन्ने। सो यहाँदेखि दाइजूको चाहिँ म हल्का सोलो राइडको भ्यू म बनाइदिँदैछु। सो let's see ब्रदरको राइडिङ होइन, हेर्नेछौँ है त। सो इन्जोय the glimpse अनि रमाइलो गर्नु होला। If you are new, then don't forget to hit the bell icon and subscribe अनि गरिदिनुहोस् होला। अनि thank you for watching till now. अनि तपाईँहरूको साथ सपोर्टको कारणले गर्दाखेरि म यतिको यहाँसम्म आउन सकेको छु होइन। रमाइलो भिडियोज भ्लगहरू ल्याउन नसके तापनि डेली भ्लगिङ त सोचेको थिएँ, बट सर्ट टाइममा के गर्नु, अब आफ्नो कामहरू यताउता भ्याउँछु, यो त्यो गर्दा गर्छु, यताउता गर्दाखेरि नै छुट्टी नै सकिहाल्दो रहेछ। अनि भ्लग एडिट गर्छु, एडिट गर्नलाई पनि टाइम नपाउने, टाइम नपाउने अनि टाइम पायो भने पनि नमिल्ने, अनि एडिट गरेर राख्यो भने भ्लग पोस्ट गर्न नपाउने, त्यस्तै त्यस्तै भएको हुनाले गर्दाखेरि चाहिँ कन्सिस्टेन्सी चाहिँ मबाट हुन सकेन। सो अपकमिङ डेजमा म गर्ने प्रयास गर्नेछु। So let's see the brothers riding.
सो यहाँ हाफ वे थ्रु हामी आइसकेका छौँ। अनि यो चाहिँ सेतो भ्यू टावर भन्ने गर्छ। अनि यता देख्दै गर्नुभएको चाहिँ बेङ्गासालको इन्ड अनि कुना साइड होइन, अनि नाम पनि ठ्याक्कै माझीहरूको कुना, माझी कुना। पहिला पहिला चाहिँ यहाँ यो साइडतिर चाहिँ धेरै जस्तो फिसरम्यान्सहरू बस्ने गर्नुहुन्थ्यो, जालदारीहरू होइन। अनि त्यहाँदेखिबाट मोस्ट माझीहरूको वासस्थल धेरै जस्तो भएको हुनाले गर्दा मेरो विचारमा चाहिँ यो नाम नै माझी कुना भनेर चाहिँ राखिदिएको होला जस्तो मलाई लाग्छ। अब किनकि अब पहिलाको जमानामा अब नामहरू त्यस्तै त्यस्तै प्रकारले दिने गरिन्थ्यो नि त, जुन कामहरू बस्ने वासस्थानहरू यताउता, इभन our कास्टहरू यताउता कास्ट सिस्टमहरू पनि हेर्दै गयो भने त्यस्तै प्रकारले राजाको समयमा कामको यताउता त्यस्तो प्रकारले दिन्थ्यो नि त। सो अनि यो चाहिँ माझीकुनाको साइड आयो, इभेन्ट अब भन्नको मतलब मेन साइड आइसक्यो होइन। अनि त्यहाँ अघिदेखिबाट अघि चाहिँ हामीले छिर्यो। अनि यो माझीकुनाको साइडबाट छ। अनि यहाँ दाजुले पनि बाइक राइड गर्दै गर्नुभएको छ। अनि हल्का गेम्स मैले राखिदिएँ होइन। अनि it's like this, दाजुभाइको सम्बन्ध यस्तै त हो होइन, हल्का रमाइलो यताउता। अनि यहाँबाट सिधै तलतिर गयो भने चाहिँ होइन हामी पुग्छौँ माझीकुना। यो एरिया माझीकुना आइसक्यो, बट जहाँनिर हामी बर्थडे सेलिब्रेसन गर्नेवाला छौँ। अनि हो त्यो चाहिँ यहाँबाट यसरी जान्छ। तपाईँहरू पनि मेरो युट्युब च्यानल थ्रुबाट आउँदै हुनुहुन्छ भने मोस्ट welcome, यहाँ आउनुहोस्। अनि माझीकुनाको चाहिँ बेस्ट स्पेसल रेसिपी भनेको चाहिँ फिस बार्बिक्यू होइन भनेर प्रचलित छ। अनि not only that, Majhikuna चाहिँ एकदमै पिसफुल इन्भाइरोमेन्ट, अनि त्यहाँदेखिबाट शान्त अनि टेन्सन फ्री रिल्याक्स इन्भाइरोमेन्ट होइन, चिल टाइपको। अनि चिल साथीहरूसँग रमाइलो चिल अनि ह्याङ आउट गर्नुहुन्छ भने पनि तपाईँहरू आउनु सक्नुहुन्छ होइन। एकदमै बेस्ट प्लेस टु भिजिट। यदि पोखरामा आउनुहुन्छ भने तपाईँहरू डेफिनेटली आउनुहोस् है त। हेलो गाइजहरू,
रुखको कपडा नि मिलाउँछु म। Hello.
Welcome to my vlog.
Hello guys. Hello भनिदिनु न बाबा।
Today's birthday.
Hello, hello, hello.
Birthday boy.
खै ल, खै म आउँछु ल तपाईँको भ्लगमा, यताबाट बनाउनु। Hello guys, we are in Majhikuna to celebrate our father's birthday.
So this is Majhikuna. हामी दाइ र म चाहिँ अगाडि आइपुगिसकेको थिएँ। राइट now बाबा अनि आन्टी भाउजूहरू आइपुग्नु भइसकेको छ। अनि माझीकुनाको भ्यू चाहिँ यस्तो छ। अनि एक्चुली हामी चाहिँ यहाँ पाजुकोमा आएको छौँ अनि उहाँको चाहिँ गेस्ट हाउस छ। So it's like this. Okay, see you all at the So बिहानदेखि पानी परेको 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 अवस्थाले गर्दाखेरि हिलो हिलो भएको छ। बिहान पनि नपरेको भए चाहिँ एकदमै दामी हुन्थ्यो होला सायद, I hope so. So तपाईँहरू पनि आउन सक्नुहुन्छ फिसरम्यान गेस्ट हाउस यदि माझीकुना आउनुभएको छ भने। सो माझीकुनामा चाहिँ आउनुहोला and visit the fisherman restaurant and guest house अनि लज है त। पाजु, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। यो यो चाहिँ फिस बार्बिक्यू ग्रिल हुँदैछ है। हजुर। सो अहिले चाहिँ हामी माझीकुना फाइनली आइसकेको छौँ। सबै परिवार गेट टुगेदर पनि भइसक्यो। अनि अब हामी चाहिँ फिसरम्यान रेस्टुरेन्टको अथवा गेस्ट हाउस, तपाईँहरू यहाँ आएर पनि बस्न सक्नुहुन्छ। अनि यहाँबाट थोरै तलतिर जाँदैछौँ, किन भन्दाखेरि चाहिँ यहाँबाट तलपट्टि चाहिँ बेस्ट भ्यू पनि देख्न सक्नुहुन्छ, तालको नजिकै पनि छ। अनि दामी स्पट छ। तपाईँहरू आउनुहोस्, डेफिनेटली भिजिट गर्नुहोस् फिसरम्यान रेस्टुरेन्ट गेस्ट हाउस होइन। अनि यस्तो दामी छ, तपाईँहरूले ओन प्रि बुकिङ गर्न सक्नुहुन्छ। कपल्सको लागि दामी छ फिसरम्यान रेस्टुरेन्ट होइन। यस्तो यो भइहाल्यो। अनि दामी स्पट छ, तपाईँहरूले हेर्नुहोस् न, रिफ्रेसमेन्टको लागि, चिलिङको लागि, ह्याङआउटको लागि दामी छ। अहिले चाहिँ हामी परिवार आएको छौँ। अनि now हाम्रो birthday is going to be started, so let's celebrate and let's go.
भयो, छोडिदिनु अब त्यो साह्रो घरिघरि साह्रो सल्किन्छ अनि जब बिचमा बस्छ नि ल, बाइसमा बस्छ। ल, ह्याप्पी बर्थडे my father. निभाउनु नि क्यान्डल निभाउनु। भिडियो गऱ्यो।
मेरोमा भएन।
खोइ बिगार्यो।
वाउ, दामी भयो त बाबा त।
ल, काट्नु जानु। केही हुन्न क्या त्यो खानु मिल्छ त्यो भ्याइयो।
कता काट्ने?
जताबाट काट्नु त्यो क्यान्डल हटाउनु अझ।
घिसिने
बाबाको हराउँछ क्या,
भाइ।
अँ ल काट्नु।
8 नम्बर भएको थाहा छैन। ल बाबालाई
ल, happy birthday to you, happy birthday to you, happy birthday dear बाबा।
यो निकाल्नु पर्ने हो नि। यो खोल्नु पर्ने होला नि।
यहाँ ल्याउ नि, यहाँ ल्याउ, यहाँ ल्याउ, यहाँ ल्याउ।
ल, कसलाई दिने यार?
नानु, टिस्यु पेपर ल्याउ न। नगर न त्यो, चकचक नगर न।
सबै यस्तो भयो यार।
सट्ट निकाल्नु न अनि उस गर्दै भइहाल्यो त।
पहिला पुस्नु पऱ्यो कि
यहाँ छोरीले लिएर बस्यो कि ल।
टिस्यु ल्याउँछ।
ओहो,
जम्मै। हेर न, हात परेको त जिउतिर त नहाले नि हुन्थ्यो त।
टुपिया टुपिया
ल।
ल अब चाहिँ त्यो आफै आफै खाऊ भन्ने होइन, सबैलाई खुवाउने है। अह,
हिजो जस्तो है।
त्यस्तो हुँदैन।
ल, कुन चाहिँ? ल, सबै यस्तो मैला छ कि हेर न।
स्प्रे।
उस हो क्या त्यो डिजेबल होइन के
हाम गर न। ओहो, छोरी हाम गर अनि बाबालाई खुवाइदेऊ।
आमा गर, आमा गर, आमा गर।
हाम गर ल, अब बाबालाई खुवाइदेऊ।
ल ल,
यो समात ल, बाबालाई खुवाइदेऊ। ए ल भयो।
ल अब छामालाई खुवाइदिनु।
Happy birthday to you.
म
उता
ओ अब सबै छोराछोरीलाई सबैले खुवाइदेऊ।
उता पुसाइलाई
ल न,
न उस के अरे
उता उसलाई नि बोलाएर खुवाइदिनु।
कता बाबा यहाँ चाहिँ
केही नि भएन कि।
बोलाउ त,
होइन।
आउनु त।
नानी बुङ्ग हुन्छ है।
ल, ए यहाँ आइज, यहाँ आइज।
ए
टोपी।
दिनु है। यो
थोरै दुःख मात्रै आउनु। अँ, त्यहाँ एकछिन बस, एकछिन बस, यहीँ बस, अनि अहिले जाला है।
प्लेट ल्याउनु पर्ने हो के अरे?
ल
ल,
त्यसलाई दिन लगाएको नदिए हुन्छ बुवाले कपडाहरू गर्छ।
ल दाइ यताबाट बनाइदिनु त। न तपाईँको पालो होला नि। ल ठुलो भाउजू, ठुली भाउजू होला नि अब।
जानु बहिनी, ठुलो ठुलो मान्छे हो नि त, भाउ जानु तल।
ल भाउजू जानु त
ओइ
सानो सानो काट्नु नि, सानो सानो।
ए अलिक थोरै धेरै नलाऊ है। ल thank you सबै लैजाऊ।
सबैलाई। ल दाइ
त्यो केसमा नहाल्छ फोहोरी। दिइसक्यो, हातमा दिइसक्यो।
खोलेर कपडा भोलि गर्छ कि नखोल्दे?
कता काटौँ त नि फेरि।
नखोल्दे के?
जताबाट काट्यो नि भयो नि।
विवानलाई स्ट्रबेरी दिनु अरे।
ल
स्ट्रबेरी समात्नु।
ल
समात।
जस्तै।
हजुर, जाउँ न।
ल
पहिला तपाईँलाई खानु
अलिकति
खिचिस फोटो।
अँ
फेरि हुने भयो।
ल दाइ
ल अब काटेर जापानमा दिनु।
जब क
ल ए मैले चाहँदा त मै लगाउने भयो त। मेरो एकदम सानो छ। ल
ल भिडियो बनाइदिनु त आउनु, राम्रो बनाइदिनु है, म एडिट गर्छु।
हँ?
यसरी है, यहीँबाट ठ्याक्क, म चाहिँ यताबाट जान्छु।
राम्रो हाले। अच्छा कस्तो हाल्छस्? राम्रो भयो भने मिलाएर दियो भने तिन चार झार्ने हो के अरे, नत्र उसो हुँदैन।
के नानीलाई के गर्नु?
ल
बाबाले
ए त्यो एउटा
खुवाइदिनु मलाई।
ए नानीलाई नदिएको,
यहाँ के अरे उसको स्कर्पियो फस्यो हा,
नानीलाई खुवाइदिनु, बाबालाई खुवाइदिने।
स्कर्पियो यहाँ उक्लिँदैन, फसेर बस्यो हा। तैँले तानिदिनु पर्छ होला है त्यो स्कर्पियो।
ल ह्याप्पी बर्थडे खै हग गरौँ।
अनि त्यो बिना पैसा नताने, पैसा माग त्यसो पाउँदैन। ल बिमान उसलाई त अर्को पनि पर्ने भयो त।
बिहान त भाग्यमानी स्ट्रबेरी खाएको गर्न पाउनु।
ल सानो
बोल्दैन गर्थ्यो
बाबा ह्याप्पी बर्थडे भन्नु।
Thank you. यता यता।
ल आऊ यता।
एक वर्षको बच्चालाई जस्तो सिकाइ भन्नु पर्ने
ल ल
ल
फोटो नि भिडियोमा।
ल आमा सर, आमा रानी स्ट्रबेरी दिन्छु है।
मेरोमा त तल गाडी झर्दैन के के आएन उसको पालो।
यहीँ
दादाले दुइटा स्ट्रबेरी खाइसक्यो।
अनि माछा तिन ठाउँमा गर भने म त्यहाँ भनेर छोड्छु।
त्यसो धेरै खान्छ, मोटो हुन्छ क्या।
भएकै त्यही एउटा राजा।
तिन ठाउँमा सही तिन ठाउँ गरिदियो भन्छु कि म।
अब त ल
हिमगल बोक्न गाह्रो हुन्छ त नि।
बाला ह्याप्पी बर्थडे भन बाबु।
Thank you.
भाइ त मजाले
ओ ओ यो पो त
ल यसलाई थोरै भयो नि त, बाला खुवाइदियो।
तिमीलाई खै, तिमीलाई दिएन
खै त नि नानीलाई खै।
ए।
सो फ्रेन्ड्स, यसरी नै हाम्रो बर्थडे सेलिब्रेसन बुवाको चाहिँ यसरी 56 इयर्समा गरेको सेलिब्रेसन एकदमै यादगार अनि मिठो सम्झना अनि सबै परिवारको साथमा गरेर हामीले सकाइसकेको छौँ। This was our अनि यसरी नै हाम्रो सेलिब्रेसन सकिसकेको छ। अनि आजको सेलिब्रेसन लगभग लगभग समाप्त पनि भइसक्यो। अनि सबै परिवार भेटघाट ग्यादरिङ अनि सबै एकैचोटि पनि भयो। अनि रमाइलो पलहरू पनि यसरी मोमेन्ट क्याप्चर पनि भयो। अनि this is the fish barbecue. अनि यो चाहिँ फिस बार्बिक्यू तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन मैले अघि तपाईँहरूलाई बताउँदै थिएँ माझीकुनाको स्पेसल हो भनेर। अनि तपाईँहरू पनि आउनुहोस्, यसरी स्पेसल मिठो फिस बार्बिक्यूको बाइटहरू लिनुहोस्, रमाइलो गर्नुहोस्, परिवारहरू साथीभाइ सबैसँग रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्।
अब खानु
अनि
छिटो गर्नु न,
this is the best part to be at Majhikuna.
तपाईँलाई।
अनि फिस बार्बिक्यूको बाइट लिँदैछु, ओपनिङ यसरी गरिरहेको छु।
ओहो दाइ त गम्की गम्काइसक्यो।
अनि यही हो। अनि आजको सेलिब्रेसन लगभग लगभग हाम्रो सकिसकेको छ, अन्तिम अन्तिम घडीमा मोमेन्टमा आइसकेको छ।
बुकुले खाने कि नखाने?
अनि तपाईँहरूले पनि यहाँसम्म हेरिराख्नु भएको छ भने मेरो भ्लगलाई लाइक गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् है त गाइजहरू।
अँ ऊ यहीँ मलाई जताबाट खाए नि ओके हो कि
यसले धेरै खाँदैन माछा।
मिठो बास्नाले त मुखमा पानी पनि आइसक्यो।
भयो ल।
अनि ल है त गाइज, फर्स्ट बाइट लिए है त।
ल ठिक छ, त्यसो भए खोजेको त्यही हो।
सो फ्रेन्ड्स, आजको बर्थडे सेलिब्रेसन हाम्रो प्रोग्राम पनि सकिसक्यो अनि आजको भ्लग नियरली टु इन्डको अवस्थामा। अब हामी खाना सेसन सुरुवात भइसकेको छ र खानेछौँ र हामी लाग्नेछौँ है त।
Bye bye.
Good night.
यसले पनि भिडियो बनाउँछ बाबा जहाँ पनि।
बनाउँदैछु हल्का हल्का भ्लग, सानोतिनो भ्लग।
आउँछ तेरो।
कति हो सर त्यो
715 छ, त्यस्तै छ, 15-16।
जापान होइन।
के जाने गाडीमा होइन?
So friends, welcome back again. अनि आजको भ्लगिङ यहीँसम्म थियो भने सो it's like this. आज एक्चुलीमा चाहिँ बाबाको बर्थडे थियो अनि so I suppose to go early in the morning church, but म जान सकिनँ किनभने पानी परिरहेको हुनाले गर्दाखेरि। सो दिनभरि आज पोखरामा पानी परेको थियो since from the early morning. So अनि आफ्टर that हामी एराउन्ड 2 बजे भनेको थियो माझीकुना आउने, बट 3, एराउन्ड 4 बजीतिर आइपुग्यौँ किनभने पानी परेको हुनाले गर्दा बाटोहरू हिलो थियो यताउता होइन, अनि बाटोहरू ध्वस्तै भइसकेको थियो। अनि म र दाजु चाहिँ बाइकमा आएको थियो भने बाबा, भाउजू अनि बहिनीहरू अरू चाहिँ अर्को बाबासँग गाडीमा आएको थियो। त्यसैले गर्दाखेरि आजको भ्लगिङ त्यस्तै थियो। अनि मेरो आइफोनको स्टोरेज फुल भएको हुनाले गर्दाखेरि चाहिँ I did not take much more clip होइन। अनि सो यस्तै भयो। अनि I want to update you, अनि मेरो सबै कुरा देखाउनु मन थियो, लाइक how we celebrate अनि कस्तो थियो भ्युजहरू के कस्तो, but unfortunately I could not do those all stuff. So यताउता गरेर मेरो आइफोनको स्टोरेजहरू क्लियर गरेँ अनि I make it like this. So this much for today, guys, and I will update you guys till I go to Dubai, होइन? So love you all, take care, guys.